हेलो एन्ड नमस्ते, welcome back my YouTube channel. This is Bibraj. आज तपाईँहरू सामु चाहिँ धेरै टाइमपछि चाहिँ म नयाँ भिडियो लिएर आएको छु, जसमा चाहिँ एम्बेसी अफ रोमानिया न्यू दिल्लीले चाहिँ एउटा केही नियमहरू परिमार्जित भएको कुरालाई चाहिँ अनाउन्समेन्ट गरिसकेको छ। यो विषयमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा विशेष इन्फर्मेटिभको रूपमा लिएर चाहिँ यो भिडियो बनाउँदैछु। तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। 26 जुन पछाडि चाहिँ तपाईँको एम्बेसी फेस गर्न जानको लागि चाहिँ तपाईँले अपोइन्टमेन्ट डेटहरू रिसिभ गरिसक्नु भएको छ अथवा तपाईँको वर्क पर्मिट आइसक्यो र तपाईँको अपोइन्टमेन्ट डेटको लागि चाहिँ तपाईँले चाहिँ डकुमेन्ट सबमिसन गर्नुपर्ने हुन्छ। त्यो डकुमेन्ट सबमिसन गर्नको लागि पहिला दिइने जुन डकुमेन्टहरू थियो, त्यो डकुमेन्टहरू चाहिँ पहिला चाहिँ हामीले प्रिन्टेड कपीहरू चाहिँ एम्बेसीमा पेस गरेर तपाईँले डेट लिन सक्नुहुन्थ्यो भने अहिले चाहिँ नमिल्ने भएको छ। यदि तपाईँले चाहिँ पहिल्यै तपाईँको अपोइन्टमेन्ट डेटहरू रिसिभ गरिसक्नु भएको छ भने त्यो भइहाल्यो होइन। तपाईँले जब तपाईँ एम्बेसी फेसमा त्यो डेटमा जानुहुन्छ, त्यो डेटमा जाँदाखेरि चाहिँ तपाईँले चाहिँ यता कम्पनीबाट प्रोभाइड गरिएको तपाईँलाई अकोमोडेसन कन्ट्र्याक्ट भयो, त्यसपछि ग्यारेन्टी लेटर भयो, तिनीहरू चाहिँ ओरिजिनल चाहिने भएको छ है। यदि तपाईँको नयाँ डेट को लागि तपाईँले चाहिँ डकुमेन्ट सबमिसन गर्न बाँकी छ भने चाहिँ तपाईँले अब त्यो डकुमेन्टहरूलाई चाहिँ तपाईँले कलेक्सन गरेर डकुमेन्ट सबमिसन गर्नु सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले यता कम्पनीबाट पठाएको अकोमोडेसनको कन्ट्र्याक्ट र तपाईँले चाहिँ ग्यारेन्टी लेटरलाई चाहिँ सँगै राखेर, जसमा चाहिँ तपाईँको कम्पनीको सिग्नेचर पनि हुनु पऱ्यो, स्ट्याम्प पनि हुनु पऱ्यो होइन। त्यो डकुमेन्टलाई चाहिँ कलेक्सन गरेर चाहिँ तपाईँले एम्बेसीमा डकुमेन्ट सबमिसन गर्नु सक्नुहुन्छ। अथवा तपाईँको डेट पहिल्यै पाइसक्नु भएको छ भने तपाईँ एम्बेसी फेस गर्न जाँदाखेरि चाहिँ तपाईँले ओरिजिनल डकुमेन्ट नै लिएर जानुपर्छ। ओरिजिनल भन्नाले हार्ड कपी डकुमेन्ट नै लिएर जानुपर्ने हुन्छ। यो चाहिँ मैले चाहिँ वर्क पर्मिट बाहेक भनेको है। यदि तपाईँको वर्क पर्मिट चाहिँ को पनि अप्सन छ, तर यहाँ चाहिँ तपाईँको इमिग्रेसनबाट तपाईँले ओरिजिनल के अरे हार्ड कपी नै चाहिन्छ भनेर भन्ने कुरा छ भने चाहिँ दिन्छ, तर अलि प्रोसेस लामो हुनसक्छ। त्यो भएर चाहिँ तपाईँले चाहिँ इमेल मार्फत पठाएको कपीलाई चाहिँ हामीले चाहिँ त्यही सो गरेर चाहिँ काम चल्छ भनिएको छ यो वर्क पर्मिटको विषयमा चाहिँ। अरू बाँकी रहेको चाहिँ यता कम्पनीबाट पठाएको डकुमेन्ट्सहरू, ग्यारेन्टी लेटर, अफर लेटर, त्यसपछि अकोमोडेसन कन्ट्र्याक्ट, यिनीहरूमा चाहिँ तपाईँको कम्पनीको बकाइदा स्ट्याम्प भएको र अनि कम्पनीको साइन भएको त्यो चाहिँ हुनपर्छ। यदि तपाईँको यति कुराहरू चाहिँ समेटेर तपाईँ एम्बेसीमा जानुभयो भने चाहिँ तपाईँको 100% भिजा रिजेक्ट हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ यो कुरामा चाहिँ अलिकति ध्यान दिएर चाहिँ तपाईँहरू चाहिँ एम्बेसी जानुभन्दा अगाडि सबै प्रिपेयर भएर जान सक्नुहुन्छ। यदि तपाईँ चाहिँ जेन्युन मेन पावरबाट जाँदै हुनुहुन्छ भने यो कुराको अलरेडी नै ज्ञान हुन्छ उहाँहरूलाई, तपाईँहरूको डकुमेन्ट पनि त्यही अनुसारले परिमार्जित गरेर पठाइदिनुहुन्छ। अथवा तपाईँहरू चाहिँ कुनै कुनै सब एजेन्टबाट जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ ट्रबलमा पर्न सक्छ, किनकि सब एजेन्टहरूसम्म चाहिँ यो कुरा पुग्नलाई चाहिँ अलिकति टाइम लाग्न सक्छ। यदि तपाईँहरूको यो मैले भनेअनुसारको डकुमेन्टहरू तपाईँलाई चाहिँ हार्ड कपी तपाईँहरूलाई चाहिँ प्रोभाइड गरिएको छ भने, छैन भने तपाईँहरूले चाहिँ तपाईँको एजेन्टलाई सोध्न सक्नुहुन्छ होइन, अथवा तपाईँको मेन पावरलाई सोध्न सक्नुहुन्छ, प्रश्न गर्न सक्नुहुन्छ। अथवा त्यो प्रोभाइड भएको छैन भने तपाईँले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, यो चाहिँ मलाई यो डकुमेन्टहरू चाहिँ हार्ड कपी नै चाहिन्छ भन्ने कुराहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ होइन। सो साथीहरू, यति कुरामा ध्यान दिएर तपाईँ चाहिँ एम्बेसी जानुपर्ने हुन्छ अबको दिनदेखि। यो भिडियो यति नै थियो होइन। तपाईँहरूले चाहिँ मेन कुरा तिनवटा कुराहरूमा चाहिँ ध्यान दिनु होला होइन। तपाईँको वर्क पर्मिट चाहिँ अब प्रिन्टेड कपी भए नि भइहाल्यो, मैले भने त्यसको प्रोसेसहरू लामो हुन्छ। अनि त्यसपछि तपाईँको ग्यारेन्टी लेटर र अकोमोडेसनको तपाईँको कन्ट्र्याक्ट लेटर चाहिँ यताबाट कम्पनीले गरिदिएको तपाईँको हार्ड कपी ओरिजिनल नै चाहियो भनौँ न, जहाँ चाहिँ तपाईँको कम्पनीको स्ट्याम्प त्यसपछि सिग्नेचर सहित हुन पऱ्यो होइन। त्यो कुरामा चाहिँ नोटिस गरेर जानु होला। तपाईँहरूको अब एम्बेसीमा सोधिने क्वेसनहरूको प्रिपेयर गरेर जानु होला, बस्नु होला होइन।
बेस्ट अफ लक यसको लागि। समय दिएर अन्तिम समय हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई यस्तै यस्तै इन्फर्मेटिभ भिडियो चाहिन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला, ताकि मैले भिडियो हाल्ने बित्तिकै तपाईँहरूलाई नोटिफाइड होस्। अनि किप सपोर्टिङ, किप लभिङ है। हामी चाहिँ अर्को भिडियोमा भेट्छौँ। अहिलेको लागि चाहिँ छुट्टिन्छौँ है त। Thank you, have a good day, bye.